म तपाईँ व्हाट्सएपमा हालिदिन्छु। यो हो कि मिस्टेक भएको थियो, मैले अर्कोचोटिका लागि काम गरेको कि।
कोटी मिडिया प्राली दुल्लु नगरपालिका 7 को सहजीकरणमा हुन गइरहेको वार्षिक सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुशासन र पारदर्शिताको लागि सवाल जवाफ गरिने एक महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम हो। आर्थिक वर्ष 2082-83 को सेवा प्रवाह तथा निर्माण सम्बन्धी विभिन्न विषयमा सवाल जवाफ आजको कार्यक्रममा हुनेछ। आर्थिक वर्ष 2082-83 मा ओडामा के कस्ता गतिविधि भए, के कस्ता सेवा प्रवाह भए भन्ने सन्दर्भमा ओडाको वार्षिक प्रतिवेदन सुनिसकेपछि सवाल जवाफ गर्नेछौँ। धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सबैजना सभा अध्यक्ष है यसरी नै ताली बजाएर कार्यक्रमलाई समापन गर्नुहुनेछ सबै सभा अध्यक्षज्यूहरूले। आजको यस सार्वजनिक यसै गरी जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कार्यपालिका सदस्य तथा वडा महिला सदस्य हिरा खड्काज्यूलाई अनुरोध गर्छु। यसै गरी वडा सदस्य तीर्थबहादुर खड्काज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी वडा सचिव गोपी प्रसाद जैसीज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी स्वास्थ्य चौकी इन्चार्ज दिपबहादुर खड्काज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। र यसपछि अन्य जवाफदेही वक्ताको रूपमा कोही आउनुभयो भने उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। यस वडा क्षेत्रभित्र पर्ने सम्पूर्ण सेवा प्रदायक संस्थाहरू, विद्यालय, स्वास्थ्य संस्था, यसै गरी अन्य सहकारी उपभोक्ता समूह, वन समितिबाट आउनुभयो भने हामी जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गराउनेछौँ। हामीले गत एक हप्ता अगाडिदेखि नै विभिन्न सामाजिक सञ्जालबाट, रेडियोबाट सूचना प्रसारण प्रकाशन गऱ्यौँ। यसै गरी वडा कार्यालयबाट पनि विभिन्न ठाउँमा सूचना टाँस गरिएको थियो, सबैलाई सम्बोधन गरेर अनिवार्य उपस्थितिको लागि भनेर। तर भने जति यहाँ सेवा प्रदायक संस्थाका प्रमुख प्रतिनिधि आउनु भएन र सेवाग्राही पनि कम सहभागिता रहेको छ, उहाँहरूको आउँदै हुनुहुन्छ होला भन्ने आशा लागेको छ। स्थानीय नागरिकहरू कतिको सन्तुष्ट छन् अथवा स्थानीयहरूको धारणा के छ, आगामी दिनको लागि सल्लाह सुझाव के छ लागिरहेको छ। ढिला नगरी हामी आर्थिक वर्ष 2082-83 मा के भयो त भन्ने कुराको विभिन्न विषयवस्तु समेटिएको आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन सुन्छौँ। गोपी प्रसाद जैसीज्यूलाई मैले अनुरोध गर्छु।
धन्यवाद उद्घोषक सर। राज्यको पनि अभिन्न अङ्गको रूपमा रहेको छ। यसलाई सार्वजनिक सेवा प्रवाहलाई राज्यले पनि प्राथमिकताका साथ राखेर के के सेवा सुविधा प्राप्त भए अथवा के के भए भनेर नागरिकसँग प्रत्यक्ष जोडिएर सरोकारवाला र तपाईँ नागरिकसँग जोड्ने एउटा विषयको रूपमा सार्वजनिक सुनवाई यो राखिएको छ। यो बस्ताकोटी मिडिया प्रणालीले यो सहजीकरण गरेको छ। यसको लागि हाम्रो दिपेन्द्र कार्की बस्ताकोटीजीलाई पनि हार्दिक धन्यवाद दिन्छु। र हामी अब यस वडाबाट प्रवाह गरिएका यो आर्थिक वर्षका लागि भएका कार्यक्रमहरूको विषयमा मैले तयार गरेको प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्छु। वडामा जनप्रतिनिधि 5जना हुनुहुन्छ नै, त्यसै गरेर वडा सचिव अनि प्राविधिक र सहायक कर्मचारी र कार्यालय सहयोग गरी 4जना हामी कर्मचारीको रूपमा रहेका छौँ। र यसमा अब प्रशासनिक तर्फ हामीले विभिन्न क्याटेगोरीहरूमा विभाजन गरेर गरेका छौँ र हामीले प्रशासनिक कार्य तथा सेवा प्रवाहको सम्बन्धमा हामीले गरेका कामहरूमा यस वडा कार्यालयबाट हामीले प्रवाह गर्ने सेवाहरूमा नागरिकताको सिफारिस लगायत यी विभिन्न खालका सिफारिसहरू, साधारण सिफारिस, नागरिकले लिने सिफारिसहरूको सम्बन्धमा हामीले 1190वटा हामीले सिफारिस गरेका छौँ चलानीको रूपमा। र दर्ता तपाईँहरूका केही गुनासाहरू र विभिन्न कामको लागि वडा कार्यालयमा भएका दर्ता चिठी पत्रहरूको हामीले करिब 80 देखि 80 जति गरेका छौँ। व्यवस्थापन प्रणाली मार्फत 2082 7 महिना 20 गतेदेखि अनलाइन मार्फत नागरिकहरूको नागरिकताको लागि सिफारिस गरेका थियौँ। त्यसको लागि त्यसबाट हामीले 79वटा सिफारिसहरू गरेका छौँ अनलाइन प्रणाली मार्फत। र त्यसै गरेर हामीले नागरिकका सन्तुष्टि र गुनासो व्यवस्थापनका लागि हामीले तपाईँहरूले दिएका निवेदनहरूको आधारमा कतिपय त हामीले समयमै यहाँ अध्यक्षज्यू मार्फत र हामीले तपाईँहरूलाई केही गुनासोहरू सम्बोधन गरेका छौँ भने केही हामी गुनासो सम्बोधनका प्रक्रियामा पनि छौँ। त्यसै गरेर मुख्य कुरा हामीले यस वडा कार्यालयमा राजस्व कति उठायौँ भन्ने पनि हुन्छ। हामीले राजस्व हाम्रो गत महिनाको राजस्व 1,83,463 रुपियाँ 46 पैसा उठेको थियो र त्यो सबै बैङ्कमा दाखिला भइसकेको छ भने यो महिना 13,161 रुपियाँ उठेको छ। जम्मा गरेर 1,96,624 रुपियाँ 53 पैसा हाम्रो राजस्व सङ्कलन भएको छ यस वडाबाट। त्यसै गरेर चालु आर्थिक वर्ष चालु आर्थिक वर्षमा यस वडा कार्यालयको विनियोजित बजेट 39 लाख रहेको थियो। 39 लाख मध्ये हामीले अलि अगाडिको तथ्याङ्क ल्याएको छु, तर यद्यपि अहिले चाहिँ धेरैको भुक्तानी भइसकेको छ। करिब 45, करिब 50% जति हाम्रो कार्यक्रमहरू कार्यान्वयन भएर भुक्तानीको प्रक्रियामा र कतिपय भुक्तानी भइसकेका छन् भने त्यसै गरेर हाम्रो वार्षिक व्यक्तिगत घटना दर्ताको सम्बन्धमा हामी अनलाइन प्रणाली मार्फत गर्ने गरेका छौँ। त्यसमा चालु आर्थिक वर्षमा 147वटा व्यक्तिगत घटना दर्ता अनलाइन प्रणाली मार्फत भइरहेका छन्, जसमा यो वर्ष मात्रै जन्मदर्ता 59वटा, यसमा 35 दिनभित्रका करिब हामीले 70देखि 75% जति हामीले 35 दिनभित्रका घटनाहरू दर्ता गराएका छौँ भने मृत्यु दर्ता 24 जना, विवाह दर्ता 55 जोडीको, सम्बन्ध विच्छेद 1 जना, एउटा बसाइसराई 8 घरधुरीको गमन हो जो यहाँबाट जानुभएको 25 जना जानुभएको छ। त्यसै गरेर सामाजिक सुरक्षा भत्तातर्फ राज्यले आर्थिक, सामाजिक तथा शारीरिक रूपमा विशेष क्षमता र सहयोग आवश्यक पर्ने नागरिकहरूलाई जीवनयापनमा सहयोग पुर्याउने उद्देश्यले नियमित रूपमा प्रदान गर्ने नगद सहायता वडाबाटै वितरण गर्ने व्यवस्था गरेका छौँ। हामीले चेक सङ्कलन गरेर वडाबाट ज्येष्ठ नागरिकहरूलाई नगरपालिकासम्म जान र ब्याङ्कमा लाइन लागेर बस्न असहज हुने भएकाले हामीले वडाबाटै सङ्कलन गरेर वितरण गर्ने गरेका छौँ। यसमा गत आर्थिक वर्षमादेखि यो सामाजिक सुरक्षा प्रणालीमा आबद्ध भएका नागरिकहरूको हामीले यो साल नवीकरण गरेका ज्येष्ठ नागरिक 279 जना, ज्येष्ठ नागरिक दलित 40 जना, ज्येष्ठ नागरिक एकल महिला 72 जना, के अरे 42 जना, विधवा 58 जना, पूर्ण अपाङ्ग 13 जना, अति अशक्त अपाङ्ग 42 जना, क्षेत्र तोकिएका बालबालिका 275 जना, त्यसै गरेर दलित बालबालिका 99 जना गरी जम्मा 848 जनाको हामीले नवीकरण गरेका थियौँ यो वर्ष भने यो वर्ष थप भएका नयाँ ज्येष्ठ नागरिक एकल महिला 2 जना, ज्येष्ठ नागरिक दलित 5 जना, विधवा 5 जना, अति अशक्त अपाङ्ग 1 जना, क्षेत्र तोकिएका बालबालिका 68 जना, दलित बालबालिका 21 जना गरी जम्मा 102 जना नयाँ लाभग्राही थपिएसँगै अहिले हाम्रो वडाबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिक जम्मा 950 जना लाभ गराइरहनु भएको छ। यसै गरेर यसतर्फको हामीले लिप्स सङ्घको साझेदारीमा बाले बजार तोलीपानी सडक स्तर उन्नति दुल्लुनगर यो 40 लाखको कार्य सम्पन्न भइसकेको छ। त्यसै गरेर लिप्स सङ्घको साझेदारीमा सूर्यचोकबाट लेखाल गाउँ जाने सडक पहिरो नियन्त्रणको लागि 3 लाख रुपियाँ थियो, यो पनि कार्य सम्पन्न भइसकेको छ। वडा कार्यालय घेरबार तथा फर्निचर निर्माणको काम सम्पन्न भइसकेको छ, यो 5 लाखको थियो, यो रकम भुक्तानी हुन बाँकी छ। त्यसै गरेर वडा कार्यालय लेखाल गाउँ सडक मर्मतको काम 2,50,000को यो सम्पन्न भइसकेको छ। बस्ने पार्टी लेखाल गाउँ सडक यो दुल्लु नगरपालिकाकोबाट यो बजेट विनियोजन भएको यो 2,50,000को सम्पन्न भइसकेको छ। पुसाकोट चोर खोला सडक निर्माण बस्ने पार्टी लेखाल गाउँ सडक सञ्चालनमा हुनेवाला छ होइन, सुरु भइरहेको छ। पुसाकोट चोर खोला सडक निर्माणको काम सम्पन्न सुरु हुनेवाला छ। त्यसै गरी वडा कार्यालय रङरोगनको काम यो सम्पन्न भइसकेको छ, यो रकम भुक्तानी बाँकी रहेको छ। बाले बजार मालीगाँड सडकको काम सम्पन्न भइसकेको छ। त्यसै गरेर लुजै लेखाल गाउँ सडक खण्डको काम यो पनि सम्पन्न भइसकेको छ भने पुसाकोट स्वास्थ्य चौकीको प्रिन्टर खरिद, ल्यापटप खरिदको काम पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। त्यसै क्षेत्रतर्फका पानीमूल नाउले गाउँ खानेपानी तथा सरसफाइ योजनाको काम पनि सम्पन्न भइसकेको छ। धाइरे आशापानी खानेपानी निर्माण योजनाको काम पनि सम्पन्न भई भुक्तानी भइसकेको छ। त्यसै गरेर गाईखुरे बल्लेपाटा सिँचाइ योजनाको काम सम्पन्न भएको छ, यो भुक्तानी गर्न बाँकी रहेको छ। मालती गङ्गा खानेपानी निर्माणको काम भइरहेको छ। त्यसै गरेर बग्ने खानेपानी निर्माणको काम सम्पन्न भई भुक्तानी भइसकेको छ। लेखाल गाउँ खानेपानी निर्माणको काम सम्पन्न भई भुक्तानी भइसकेको छ। गाईखुरे अधुरो लिफ्टिङको काम भइरहेको छ। विपन्न विद्यार्थीलाई कम्प्युटर तालिमको कार्य पनि अहिले भइरहेको छ। त्यसै गरेर सुनाल धारा खानेपानी निर्माण योजनाको काम पनि सम्पन्न भइसकेको छ। महेन्द्र जयदेवी माध्यमिक विद्यालयको कार्यालय व्यवस्थापन कार्यक्रम पनि काम भइरहेको छ। त्यसै गरेर स्वयंसेविका प्रोत्साहन कार्यक्रम को काम सम्पन्न भइसकेको छ। सिप विकास तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रम अब हाम्रो यो केही दिनमै यो हामीले हस्तान्तरण गर्ने क्रममा छौँ। त्यसै गरेर महेन्द्र जयदेवी माध्यमिक विद्यालय भवन निर्माणको काम भइरहेको छ। प्रावि बेकुरेकोटको कार्य पनि भइरहेको छ। त्यसै गरेर महेन्द्र जयदेवी मावि घेरबारको काम पनि भइरहेको छ। त्यसै गरेर पञ्चेश्वरी आबीको आइसिटी खरिदको काम सम्पन्न भएको छ, यसको भुक्तानीको प्रक्रियामा छ। त्यसै गरेर रातामाटा सहरी स्वास्थ्य व्यवस्थापनको काम कार्यान्वयनको चरणमा छ। त्यसै गरी गणेशस्थान खानेपानी निर्माणको काम पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। सरस्वती मन्दिर पञ्चेश्वरीको काम भइरहेको छ। त्यसै गरेर विपन्न बालबालिकालाई सामग्री हस्तान्तरण कार्यक्रमको काम सम्पन्न भई भुक्तानी भइसकेको छ। रोटी खानेपानीको निर्माणको काम पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। यसै गरेर महेन्द्र जयदेवी माविको फर्निचरको काम, फर्निचर निर्माणको कार्य यो काम पनि सम्पन्न भइसकेको छ। लक्ष्मी आबी घेरबारको काम बाँकी रहेको छ। नाउले पानी खानेपानी ट्याङ्की निर्माणको कार्य पनि सम्पन्न भएको छ, भुक्तानी बाँकी छ। काली गाडे खानेपानी ट्याङ्की निर्माणको चोर खोलाको काम पनि सम्पन्न भएको छ भने भुक्तानी बाँकी रहेको छ। अनि भोरा पानी खानेपानी ट्याङ्की निर्माणको कार्य पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। गठिया मुला सिँचाइ पाइप लाइन निर्माणको काम पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। अनि सार्कीटोल खानेपानी निर्माण मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको काम सम्पन्न भएको छ, भुक्तानी बाँकी रहेको छ। त्यसै गरेर प्लास्टिक टर्नेल तथा तरकारी विभाजन को कार्यक्रमको काम सञ्चालन अथवा क्रममै छ। त्यसै गरेर विपद व्यवस्थापन कोषको यो हाम्रो संशोधन भइसकेको थियो भने विविध लक्षित समुदाय कार्यक्रमको काममा अन्तर्गत हामीले खेलकुद भलिबल खेलाएका थियौँ, त्यसको लागि हामीले त्यो भुक्तानीको लागि प्रोसेसमा छौँ, यो अलि काम हुन बाँकी रहेको छ भने त्यसै गरेर सुशासन तथा संस्थागत विकासतर्फ सार्वजनिक सुनुवाई कार्यक्रम हाम्रो आज भइरहेको छ। त्यसै गरेर सूचना प्रविधि तथा सफ्टवेयर खरिदको काम सम्पन्न भइसकेको छ। र यसै गरेर वडा कार्यालयभित्रका अन्य क्रियाकलापहरू अन्तर्गत वडाभित्र सञ्चालित 5वटा विद्यालयमा अध्ययनरत गरिब तथा विपन्न विद्यार्थीका विद्यालय विपन्न परिवारका 5-5वटा विद्यालय के अरे विद्यार्थी र वडा समितिकोबाट छनौट गरेका 5 जना गरी जम्मा 30 जनालाई शैक्षिक सामग्री, विद्यालय पोसाक सामग्री वितरण गरिएको छ। त्यसै गरेर स्वयंसेविका प्रोत्साहन कार्यक्रम मार्फत 13 जना स्वयं स्वयंसेविकाहरूलाई पोसाक, झोला र सम्मानपत्र सहित प्रदान गरिएको थियो। त्यसै गरेर सिप विकास तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रम मार्फत 16 जना व्यक्तिलाई छनौट गरी फलामका विभिन्न सामग्री तथा औजार निर्माण गर्न आरन, पङ्खा, कैँची लगायतका सामग्री हस्तान्तरण गर्ने कार्यक्रम हाम्रो केही दिनमै हुँदैछ। त्यसै गरेर बैङ्कको पहुँचसम्म पुग्न असमर्थन सामाजिक सुरक्षा भत्ता लाभग्राहीको चेक वडामा सङ्कलन गरी नगद शिविर मार्फत भत्ता वितरण गर्ने कार्यक्रमलाई निरन्तरता भइरहेको छ। त्यसै गरेर मनोसामाजिक परामर्श सेवा र सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन भएको थियो। आन्तरिक रोजगारी प्रवर्धनका लागि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई उद्यमशीलतामा प्रवर्धनका सम्बन्धी तालिम पनि वडाबाट सञ्चालन गरिएको थियो। नगर जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका लागि 11 जना ज्येष्ठ नागरिकलाई छनौट गरी दुल्लु नगरपालिकामा पठाएर सम्मान गरिएको थियो। त्यसै गरेर जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकका लागि आयुर्वेदिक सामग्री कार्यक्रम सञ्चालन गरी आयुर्वेदिक सामग्री वितरण गरिएको थियो वडाबाटै। त्यसै गरेर save the children Everest club दैलेखको साझेदारीमा सञ्चालित पावर 4 AY परियोजना अन्तर्गत युवा उद्यमीहरूको जीवन उपयोगी सिप तथा व्यवसाय सुरु तथा सुधार तालिम लिई व्यवसाय सञ्चालन गर्दै आएका 18 जना युवा उद्यमीहरूलाई थप व्यवसाय स्तर उन्नतिका लागि थप आर्थिक सहयोग र कान सम्बन्धी अपाङ्गता भएका दुईजना व्यक्तिलाई कान सुन्ने डिभाइस दिएको तथा वडाको साझेदारीमा गरिब जेनदार विद्यार्थीलाई 12,000का दरले छात्रवृत्ति पनि दिएको थियो। यो Everest save the children Everest club दैलेखको साझेदारीमा सञ्चालन भएको यो कार्यक्रममा। त्यसै गरेर दुल्लु नगरपालिका वार्ड नम्बर 6 मा सोसेक नेपाल हातेमालो परियोजनाले गरेका क्रियाकलापमा स्कुल एट होम एकजनालाई, त्यसै गरेर अपाङ्गता स्वावलम्बन समूह दुईवटा प्रत्येक महिनामा 2 गते यो बैठक बस्ने गरेको छ। त्यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरण करिब 8 जनालाई गरेको छ भने अपाङ्गता भएका 3 जना व्यक्तिहरूको उपचारका लागि 50,000 उपलब्ध गराइएको छ। अपाङ्ग व्यक्तिहरूलाई जीविकोपार्जनमा बाख्रा पालन एकजनालाई 30,000को दरले दिएको थियो भने अपाङ्गता भएका 3 जना व्यक्तिहरूलाई सिपमूलक तालिम दिएर व्यवसायमा सपोर्ट गरिएको थियो। त्यसै गरेर 5 जनालाई शैक्षिक सामग्री पनि हस्तान्तरण गरिएको थियो। यसै गरेर जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत यस वडाका विभिन्न विद्यालयमा विपन्न तथा जेनदार विद्यार्थीलाई शैक्षिक सामग्री हस्तान्तरण गर्ने कार्यक्रम पनि राखिएको थियो। बाल क्लब, किशोरी सञ्जाल, सासु बुहारी कार्यक्रम तथा एकल 1000 दिने आमासँग सम्बन्धित कार्यक्रमहरू पनि सञ्चालन भएका थिए भने करिब 23 जनालाई कृषि प्रविधि हस्तान्तरण कार्यक्रम मार्फत कृषि सामग्री उपलब्ध गराउन सहजीकरण गरिएको थियो र उहाँहरूले कृषि सामग्री पनि अस्ति भर्खरै प्राप्त गर्नुभएको थियो। त्यसै गरेर अब 2083-84 को लागि आयोजना छनौट र टोल भेला बस्ती पनि सम्पन्न भइसकेको छ। हजुरहरू कतिजना त्यहाँ पनि उपस्थित हुनुभएको होला। र काम गर्दै जाँदा केही चुनौतीहरूको विषयमा पनि मैले थोरै यहाँ लेखेको थिएँ। भौतिक विकटताका कारण दुर्गम बस्तीमा विकासका लागि विकास सामग्री पुर्याउन अलि लामो समय लाग्ने र झन्झटिलो अवस्था पनि यहाँ छ। यो चुनौतीहरू छन्, यसलाई समाधान गर्दै जानुपर्ने पनि छ। त्यसै गरेर उपभोक्ता समितिहरूले समयमै योजना सम्झौता र फरफराक नगर्दा असाढ मसान्तमा प्रशासनिक चाप बढ्ने पनि भएको छ। किनभने यो काम गर्दाखेरिमा ढिलो ढिलो गर्ने, कहिलेकाहीँ समिति गठन गर्न ढिलो हुने, यो काम अलि समस्याजनक छ। त्यसै गरेर सीमित स्रोत साधन तथा नागरिकका असीमित र न्यायोचित आकाङ्क्षाहरू रहेका छन्, यिनीहरू पुरा गर्न पनि हामीलाई चुनौतीको रूपमा रहेको छ भने योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठनमा विवाद र योजना कार्यान्वयनको क्रममा जग्गा दिने विषयमा अलि विवाद हुने गरेको छ। यसले गर्दा पनि हाम्रो विकास निर्माणमा अलि असहज अवस्था पुगेको छ। यसलाई पनि हामीले चुनौतीको रूपमा लिएका छौँ भने अब अन्त्यमा केही कुराहरू छुटेका छन् भने यहाँहरूको यहाँ जिज्ञासाको रूपमा अथवा प्रश्नको रूपमा राख्नुहुनेछ र बाँकी यतिखेरसम्म यो प्रतिवेदन सुनिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। बाँकी कुराहरूमा तपाईँहरूले प्रश्न राख्नुभयो भने सभ्य तरिकाले अथवा जसरी पनि राख्नुभयो भने पनि हामीले त्यसको यहाँ वक्ताहरूले यो जवाफ दिनुहुनेछ भन्ने आशा लिँदै यस कार्यक्रमको सफलताको कामना गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार।
हो भने हाम्रो प्रतिवेदन यहाँले सुन्न पाउनुहुनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण रिपोर्ट हामीले लिएर आएका छौँ। यस वडाभित्रका 20 जना सेवाग्राहीहरूलाई सेवा सम्बन्धी पहिलो प्रश्न रहेको थियो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो? यसमा ठिकै भन्नेमा 13 जना हुनुहुन्छ, सन्तुष्टमा 7 जना हुनुहुन्छ। यसैगरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो। यसमा ठिकै भन्नेमा 14 जना हुनुहुन्छ भने सन्तुष्ट भन्नेमा 6 जना हुनुहुन्छ। प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने थियो। यसमा ठिकै भन्नेमा 15 जना हुनुहुन्छ भने सन्तुष्टमा 5 जना हुनुहुन्छ। यसैगरी अर्को प्रश्न, कार्यालयमा नियमित रूपमा कर्मचारीको प्रस्तुति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने थियो। यसमा ठिकै भन्नेमा 16 जना हुनुहुन्छ भने विश्वस्तमा 4 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भनेर 20 जनाले नै भन्नुभएको छ। यसैगरी अर्को प्रश्न, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 16 जना हुनुहुन्छ र 2 दिन भन्नेमा 4 जना हुनुहुन्छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 10 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 10 जना हुनुहुन्छ। यसैगरी यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा ठिकै भनेर 16 जनाले भन्नुभएको छ, धेरै भनेर 3 जनाले भन्नुभएको छ भने गरेको छैन भनेर 1 जनाले भन्नुभएको छ। यसैगरी यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 16 जना हुनुहुन्छ, धेरै भन्नेमा 4 जना हुनुहुन्छ। यसैगरी यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छैन भनेर 9 जनाले भन्नुभयो, अलिअलि मात्र थाहा छ भनेर 6 जनाले भन्नुभयो भने थाहा छ भनेर 5 जनाले भन्नुभएको छ।
यस्तै अर्को प्रश्न थियो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने, यसमा सन्तुष्टमा 13 जना हुनुहुन्छ, कम सन्तुष्टमा 7 जना हुनुहुन्छ। यस्तै अर्को प्रश्न, तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर हामीले प्रश्न गऱ्यौँ, 20 जनाले नै आफै भन्नुभएको छ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 18 जना हुनुहुन्छ, कति हो कति पटक भन्नेमा 1 जना हुनुहुन्छ भने दुई पटक भन्नेमा 1 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 11 जनाले भन्नुभएको छ भने अति राम्रो भनेर 9 जनाले भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा अलिअलि जानकारी छ भनेर 12 जनाले भन्नुभएको छ, छ भनेर 7 जनाले भन्नुभएको छ भने कुनै जानकारी छैन भनेर 1 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न, कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर प्रश्न गर्दा ठिकै छ भनेर 17 जनाले भन्नुभयो, अति राम्रो भनेर 3 जनाले भन्नुभएको छ। यस्तै सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत रहेको छ भन्ने प्रश्नमा थाहा छैन भनेर 17 जनाले भन्नुभयो, 10% भन्दा माथि भनेर 2 जनाले भन्नुभएको छ भने 20% भनेर 1 जनाले भन्नुभएको छ। परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर प्रश्न गर्दा ठिकै छ भनेर 10 जनाले भन्नुभएको छ, छ भनेर 7 जनाले भने प्रतिनिधित्व निकै कम छ भनेर 3 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा कम भनेर 14 जनाले भन्नुभएको छ, धेरै भनेर 4 जनाले, गरेको छैनन् भनेर 2 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा ठिकै भनेर 16 जनाले भन्नुभएको छ, अति कम भनेर 2 जनाले, धेरै भनेर 2 जनाले भन्नुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा कति पनि भएको छैन भनेर 12 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 8 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 14 जनाले भन्नुभएको छ भने राम्रो छ भनेर 6 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा ठिकै छ भनेर 14 जना हुनुहुन्छ, यसमा भने सजिलो छ भन्नेमा 6 जना हुनुहुन्छ। यस्तै अर्को प्रश्न रहेको थियो, यस ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने, यसमा मिलनसार र सेवा मैत्रीपूर्ण छ भनेर 10 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 10 जनाले भन्नुभएको छ। यस्तै अन्तिम प्रश्न रहेको थियो हाम्रो, तपाईंप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने, यसमा व्यावहारिक छन् भनेर 12 जनाले भन्नुभएको छ भने पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 8 जनाले भन्नुभएको छ। यिनै विविध सेवा सम्बन्धी 25वटा प्रश्नमा हामीले सर्वेक्षण गराएका थियौँ। यहाँ वडा नम्बर 6 का 20 जना सेवाग्राहीहरूलाई उहाँहरूले भनेअनुसारको जवाफ र उहाँहरूको त्यो रिपोर्ट यस प्रकार रहेको थियो। तथ्य रिपोर्ट ल्याएर हामीले यहाँ प्रस्तुत गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो? यसबाट यहाँका जनप्रतिनिधि र कर्मचारीहरूले हामीले गरेको सेवा अथवा कर्मप्रति यहाँका सेवाग्राही यत्तिको सन्तुष्ट रहेछन् भनेर उहाँहरूले पनि महसुस गर्नुभयो होला र आगामी दिनमा सुधारको एउटा पाटो पनि हो। धेरैजना असन्तुष्ट हुनुहुन्थ्यो भने उहाँहरूलाई नराम्रो लाग्ने थियो होला, यसमा त्यस्तो चाहिँ थिएन है, धेरैजना सन्तुष्ट नै हुनुहुँदो रहेछ हामीले सोधे मध्येको। र हामीले सबैजनालाई यहाँको जनसङ्ख्या जति त्यति धेरैलाई त सोध्न पाउँदैनौँ र नियमअनुसार हामीले यो गर्नु नै पर्ने हुन्छ। 20 जनालाई सोध्न भएका थियौँ र यसपछि हामी सवाल जवाफ गर्नेछौँ। सवाल जवाफ गर्नु पूर्व आजको यस कार्यक्रममा सार्वजनिक सुनुवाई कार्यक्रममा प्रतिनिधित्व गर्दै श्री महेन्द्र जयदेवी माध्यमिक विद्यालय दुल्लु नगरपालिका 6बाट निमित्त प्रधान अध्यापक उदयराज उपाध्याय हुनुहुन्छ। उहाँलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। अब भने हामीले सवाल जवाफको क्रममा आवश्यक पर्ने केही आचार संहिताहरू रहेका छन्। यी आचार संहिताहरूलाई एकपटकमा सुनाउन चाहन्छु। प्रश्न गर्ने एउटा सहभागीले एक पटकमा 3वटा प्रश्नहरू संक्षिप्तमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनेटभन्दा बढी समय लिन नमिल्ने, कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो सुझाव दिनुपर्नेछ।
एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने। यसैगरी अन्तिममा कसैले पनि सार्वजनिक सुनवाईलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। यिनै विविध 6-7वटा हाम्रा आचार संहिता नियमहरू रहेका छन्। यी नियमहरू, आचार संहिताहरू मन परे यी आचार संहिताभित्र रहेर हामीले सवाल जवाफ गर्न सक्छौँ भनेर यहाँहरूलाई चित्त बुझ्यो भने ताली बजाएर आचार संहिता पास गरिदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद। सम्बन्धी प्रश्न, जिज्ञासा, गुनासो, सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुनेछ है। भन्नुभयो भने सम्बन्धित जवाफदेही वक्ताबाट तपाईँले प्रष्ट रूपमा जवाफ पाउन सक्नुहुनेछ। तपाईँले विकास निर्माण सम्बन्धी र अन्य सम्बन्धी कुनै पनि प्रश्न, जिज्ञासा, गुनासो छन् भने स्वास्थ्य चौकीका इन्चार्ज पनि यहाँ उपस्थित हुनुहुन्छ। जवाफदेही वक्ताको रूपमा हामीले उहाँलाई आशा छ। उहाँहरूलाई हामीले आज सेवाग्राहीको रूपमा राखेका छौँ। सम्मानको साथमा उहाँहरूले सवाल जवाफ गर्नुहुन्छ भनेर हामीले कुनै पनि सिटमा जवाफमा पनि यहाँहरूले सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ यो आशा लिँदै अब भने हामीसँग अर्को माइक पनि रेडी भइसकेको छ। सवाल जवाफमा आचार संहिता कसले सबैभन्दा पहिला हात उठाउनुहुन्छ, कुन सहभागी को आँट छ है यो कार्यक्रममा आएर यसरी बोल्नुपर्छ, मेरो भूमिका यो हो, मेरो अधिकार यो हो, मैले अधिकार प्रयोग गर्न पाउनुपर्छ भनेर कसले भन्नुहुन्छ? ल भन्नु।
मेरो नाम पहिला प्रथम वडा कार्यालयका अध्यक्षज्यूलाई
नाम भन्नु,
मेरो तर्फबाट छ दिव्यबहादुर खड्का।
नाम के भन्नुभयो?
अनि कार्यपालिका सदस्यज्यूलाई अनि
हजुर,
प्रश्नमा
यहाँ भयो भयो भनेका छन्। मेरो यो रोड हान्ने विषयमा मेरो कोही भन्दा यसको जग्गामा रोड गएर प्रश्न उठायो भन्दा त्यो मेरो व्यक्तिगत हेतिरहने हो, मैले त्यस विषयमा भनेको छैन। वडा कार्यालयबाट बर्खामा रोड हानिएको छ। वडा कार्यालयमा आउने डेली अध्यक्षज्यू र सचिवज्यूलाई बाहेक कताबाट लिउँ, यो बर्खाको पहिलो पानीमै हुने आलो छ। अनि बस्तीलाई पर कुनाखोला झाराबाट यता बस्तीलाई क्षति पुर्याएको छ भनियो। रोड हानेको ठाउँमा हल्का हल्का नाला बनाइने भनिएको छ, नाला साला केही पनि बनेन। बस्ती खेतीपातीलाई के गर्ने र अब त्यो वडा कार्यालय नजिकबाटै सुरु भएको हो, उहाँहरूलाई थाहा छ के कस्तो हुन्छ। यति नै हो मेरो शब्द।
मेरो नाम देवीराम खड्का, म दुल्लु नगरपालिका 6 र आज यो सार्वजनिक सुनाइमा उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णलाई मेरो अभिवादन। मेरो भनाइ यस प्रकारको छ, हाम्रो जनप्रतिनिधिहरूलाई पानीमूल नाउले गाउँ खानेपानी हामीले सम्पन्न त गऱ्यौँ, तर त्यसमा आधा मान्छेले त्यहाँ पानी पिइरहेको अवस्था छ। जुन टोलको लागि त्यो पानीको व्यवस्था गरिएको थियो त्यो टोलमा पानी चाहिँ नि गएको छैन। एउटा प्रश्न थियो। दोस्रो प्रश्न मेरो यस प्रकारको छ, सूर्यचोक ब्याकुरे हुँदै गएको यो रोड, यसको जिरो पोइन्ट कुन ठाउँमा थियो, त्यहाँ किन कुलो जस्तो छ र बिचमा गएर बिचका जमिनहरू जमिनवालालाई नसोधेरै त्यहाँ आफ्नो मनमानी तरिकाले खनिएको छ। यसको चाहिँ नि जनप्रतिनिधिहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
म हजुरहरूलाई आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम हेके बहादुर खड्का हो र परिचय दिनु धेरै ठुलो कुरा होइन। म यही ठाउँको, यहीँ बसेको छु, यहीँ तलतिर मेलातिर मेरो घर हो होइन। हजुर। मलाई के लाग्छ भनेपछि हामी जति बदलिए पनि हाम्रो देखावटी बदलिनु र वैचारिक बदलिनुमा फरक छ। एउटा सामान्य कुरामा म हल्का दुःखी भएको छु। मेरो दुःखको कारण यो छ होइन। अनि यो तल गाईखोरे माथि लिफ्टिङको काम थियो, त्यहाँ धेरै पक्षपात भएको छ होइन। अनि पक्षपात कस्तो भनेपछि जो काम गर्दैन त्यसलाई नगर भन्नुपर्ने भोलिपल्ट होइन, दुई तिनचोटि रोक्ने, अनि कहिलेकाहीँ आ भन्ने फेरि रोक्ने, अनि कन्टिन्यू गएका मान्छेहरूलाई त्यस्तो रोक्ने होइन। त्यो कार्य पनि खास मलाई चित्त बुझेन। यता क्लियर भन्नु पऱ्यो कि फलानु आ फलाना भन्नु भन्ने, यता दुई चारजना आऊ उता दुई चारजना आऊ, तँ जा म जान्न कसले भन्छ त्यहाँ, कसले भन्नै सक्दैन, त्यो भन्नु पनि मिल्दैन होइन। एउटा कुरो त्यो हल्का दुःख लागेको कुरा त्यो हो। अर्को कुरा हाम्रो फुलपाती काकाले उठाउनु भएको कुरा जो थियो त्यो कुरा के थियो भनेपछि भलकुलाको साँच्चै भन्नुभएको, हाम्रा पुराना भलगुलालु यहाँबाट यता गएर यही खोला मिल्थे, यताबाट गएर पल्ला खोला मिल्थे। अहिले तल गएर मेरो बारी नष्ट भएको छ। अहिले पुरै यो रोडले गर्दा मेरो एकचोटि मेरो साँच्चै नमानेपछि हेर्नु, मेरो घर अगाडि पुरा गहिरो पुरै बाढीले खाएको छ। यसको समाधान के गर्नुपर्ने? विकासको साथसाथै यहाँ विनाश पनि भइरहेको छ, होइन? विकासको साथसाथै विनाशलाई रोक्नुपर्छ भन्ने मेरो मेन उद्देश्यको साथै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम टेकचन्द्र खड्का, यहाँकै स्थानीय बासिन्दा। मेरो प्रश्न सिधा वडा अध्यक्षलाई रहेको छ। यहाँका सर्वसाधारण जनता या यस वडा कार्यालयमा भइरहेका विभिन्न गतिविधिको बारेमा सूचना माग्दै दौडिनुपर्ने अवस्था छ भने केही व्यक्तिहरू कार्यालयभित्र नपसेरै सबै सूचना प्राप्त गर्ने अवस्था छ। यो सुशासन हो कि पहुँचवालाको शासन हो? मेरो अर्को प्रश्न रहेको छ, अघि सचिवज्यूले भन्नुभएको थियो प्रिन्टरदेखि लगेर कम्प्युटर खरिद गरिएको छ। त्यो प्रिन्टर कम्प्युटर कार्यालयमा राखेर काम गर्नलाई हो कि त्यहाँको कर्मचारीलाई घरमा लिएर राखेर काम गर्नलाई हो? यदि कार्यालयमा राखेर काम गर्नलाई खरिद गरिएको हो भने कार्यालयमा किन छैन? यदि घरमा लिएर कर्मचारीले त्यो प्रिन्टर कम्प्युटर प्रयोग गरिरहेको छ भने त्यसलाई कारबाही वडा कार्यालयले गर्छ कि गर्दैन? यदि गरेको छ भने किन गरेको छैन? कि त्यहाँ वडा अध्यक्षको समर्थन भएर हो कि थाहा नै नपाएर हो? जानकारी दिँदा दिँदै पनि वडा कार्यालयले किन कारबाही गरिएको छैन? हस्, धन्यवाद।
म धेरै नबोली यहाँहरूले राखेका गुनासा र प्रश्नहरूतिर ध्यान केन्द्रित गर्दछु। हाम्रो दिव्यबहादुर खड्काज्यूले राख्नुभएको छ, बर्सातको समयमा सडक खनियो। अवश्य पनि त्यो हामीलाई पनि नरमाइलो लागेको छ, किनकि सडक खन्ने जिम्मा वडा कार्यालयबाट बजेट विनियोजन गरिन्छ। त्यसका धेरै चरणहरू छन्। तिनी चरणहरू पार गर्दै जाँदा हामीले सिफारिस दिने, सिफारिस लिइसकेपछि त्यसको सम्झौता भर्ने प्रक्रिया, एस्टिमेट बनाउने प्रक्रियाहरू हुन्छन्। तिनी प्रक्रियाका काम गर्दा गर्दै हामीले पुस माघमा, सायद माघमा हो, माघ 4 गते अथवा 5 गते हामीले सिफारिस दिएका थियौँ वडा कार्यालयबाट। अहिले पनि तपाईँहरूले चलानीमा हेर्न सक्नुहुन्छ। काम समयमा गर्नुपर्छ। बर्खामा हाम्रा कच्ची बाटाहरू बनाएपछि तिनीको स्तर राम्रो हुँदैन भन्ने कुरामा हामी एकदम क्लियर छौँ। 4 गते हो अथवा 5 गते हो सायद, त्यो अहिले पनि हामीसँग चलानीमा सुरक्षित छ। त्यतिखेर दिएको कुरा अब नगरपालिकामा विविध कारणले गर्दा सम्झौता प्रक्रिया हुन नसकेको कारणले अस्ति भर्खरै सम्झौता भएर खन्न सुरु गरिएको हो। त्यसले केही समस्या उत्पन्न गराएको छ। हामी पनि एकदमै चिन्तित छौँ, किनकि कच्ची सडक छ, बर्खामा बाटो बिग्रिन्छ। अब यसलाई जे जसरी हुन्छ हामी सुधारात्मक तरिकाबाट जानेछौँ। र यही सडकको कुरा छ, जो नालाको कुरा उठाउनु भएको छ, यो पनि एकदमै गम्भीर कुरा छ। हाम्रा खेतबारीहरू छन्, खेतबारीको गाउँ बस्तीको बिचबिचमा सडक निर्माण गरिएको छ। अनि हामीले हाम्रा कमाइराखेका गडाहरूका छेउ कुनाहरू लम्बाउँदै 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 गएर विगतका जुन खोला खोल्सीहरू थिए करिब हाम्रो गाउँमा छैनन् अहिले। ठुलै भलाउने खोला बाहेक साना कुला कुरेसाहरू हामी सबैले बन्द गरिसक्यौँ। हाम्रा छेउका कुनाहरू बढाएर दुई ढुङ्गा आज थप्छौँ, दुई ढुङ्गा अर्को वर्ष थप्छौँ, थप्दै थप्दै हिजोका कुला थिए रे भनेर हामी नै भन्छौँ। किनकि 10 वर्ष अगाडि जन्मेको मान्छे मभन्दा अगाडि हुनुहुन्छ नि, अहिले पनि जाउँ हामी गाउँमा जाउँ, हजुर हाम्रा बाबु बाजेले कमाइराखेको जग्गाका कुनाहरू छैनन् अहिले, खोलाहरू छैनन् त्यसमा। हामीले आफै तिनी कुनाहरू बन्द गऱ्यौँ। अनि त्यो पानी सडकले त्यो पानीलाई त्यो खोलामा जान दिएन, हामीले अर्को ठाउँमा त्यसको मोड बनाइदियौँ अनि त्यसले बस्तीमा पसेको छ। हामीलाई एकदमै ठुलो चिन्ताको विषय छ र हामी वडा कार्यालयले मात्रै पनि सम्बोधन गर्न नसकिने गरी अवस्था भएको छ। अस्ति यही घटना छिउडी पुसाकोटको जुन सडक छ, विनायकदेखि माथिल्लो डुङ्गेश्वर विनायक दुल्लु सडक खण्डको एउटा नालाले कोइला बस्ती नै एकदम जोखिममा पार्यो। वडा कार्यालयबाट 1 लाख रुपियाँ छुट्याएर त्यहाँ विगतमा सडकले गर्न नसकेको काम अथवा सडकलाई केही अवरोधका कारणले गर्न सकेन, अहिले वडा कार्यालयबाट बजेट छुट्याएर त्यहाँ नाला बनाउनु पर्ने परिस्थिति आयो। वडा कार्यालयमा आउने सानो बजेटका कारणले हामीले कति नाला बनायौँ होला, कस्तो बनायौँ होला, अब त्यो पानी लिएर फाल्ने ठाउँ त अर्को छैन। कोइला बस्तीलाई धन्न बचाउन सकिने अवस्था सिर्जना भयो, अब त्यो खातिना भन्ने टोलमा जाने अवस्था आयो फेरि, किनकि हाम्रो भौगोलिक बनावटका कारणले यो सबैको साझा समस्या हो। हामीले विगतका जुन खोला खोल्सीहरूलाई अलिकति फराकिलो बनाउन सक्दैनौँ र हामीले त्यो सार्वजनिक जग्गा च्याप्ने वातावरणबाट हामी पछि हट्दैनौँ। यो समस्या वडा कार्यालय अथवा नगरपालिकाले समाधान गर्न सक्ने परिस्थिति छैन। यसमा हजुर हामी सबै सचेत हुन सक्यौँ, सक्ने ठाउँहरूलाई छोड्न सक्यौँ भने अवश्य पनि त्यो समाधान गर्न सकिन्छ। सबै सकारात्मक सोच राख्नुभयो भने वडा कार्यालयले लिनुपर्ने त्यसको नेतृत्व लिएर काम गर्न तयार छ।
सडक बनाउँदाखेरि जस्तै अध्यक्ष, यो सडक बनाउँदाखेरि जुन कच्ची भए पनि अलिअलि पानीहरू सानो सानो ठाउँमा काटेर सानो सानो खोल्सामा फाल्न सक्नेमा के छ, त्यो अलिकति अब्जर्भेसन गरेर त्यो अनुमान गर्नुभयो कि भएन?
हो, त्यो एकदमै महत्त्वपूर्ण प्रश्न। हाम्रा सडकहरू प्राविधिक लागत अनुसार बने पनि हामीले पहिला पुनर् त्यसको सडकको अवस्था कतादेखि सडक लिने भन्ने कुरामा क्लियर नगरेर हामीले सडक खन्ने अथवा मेसिनको अपरेटर नै प्राविधिक भएर खनेका सडकहरू छन्।
त्यो पहिले नै खनिएका थिए तिनी सडकहरू, आजभन्दा 8 वर्ष 10 वर्ष 15 वर्ष अगाडि खनिएका छन्। अहिले त्यो सडकको ट्र्याक चेन्ज गर्न सक्ने अवस्था पनि छैन। त्यही सडकलाई दायाँ बायाँ आधा 1 मिटर लम्ब्याएर लिने हो। अनि त्यहीँदेखि पानी फाल्दा हिजोको मैले भने अघि पनि हिजो जुन ठाउँमा पानी बग्थ्यो अहिले त्यहाँ मान्छेको घर बनिसकेको छ, त्यहाँ महत्त्वपूर्ण जग्गा बनिसकेको छ। अनि त्यहाँ पानी फाल्न पाइँदैन, सडकको किनारै किनारबाट लिनुहोस्, पल्लो खोला पुर्याउनुहोस् भन्नुहुन्छ। सडक 3 मिटरबाट चौडा छैन, त्यही 3 मिटरको सडकमा नाला खनौँ अथवा सडक बनाऊँ, के गरौँ? यो सबैको साझा समस्या हो, यहाँहरूले देखिराख्नु भएको छ, बुझ्नु भएको छ। त्यसका लागि हामी सबैले सकारात्मक सोच राख्न सक्यौँ भने सडक बन्छ। हामीले छोडौँ, बाटोको नजिकका किनारहरूमा अलिक चौडा सडक बनाउनेतिर सबैले 0 पोइन्टदेखि नै सुरु गरेर जान सक्ने हो भने त्यो कालान्तरमा गर्न सकिएला भन्ने मैले आशा लिएँ। पूर्ण कुरा उठाउनु भएको छ। गत आर्थिक वर्षमा पानीमूल नाउले गाउँ खानेपानी योजना जो नाउले गाउँ बस्तीलाई विशेष समस्या भएर हेल्भिटास नेपालसँग साझेदारीमा दुल्लु नगरपालिकाको संयुक्त साझेदारीमा हामीले एउटा खानेपानी सञ्चालन गरेका थियौँ। नाउले गाउँ बस्तीलाई एकदमै खानेपानीको समस्या छ भनेर त्यो बस्तीमा खानेपानी योजना छनौट गरिएको थियो। छनौटका सबै चरणहरू पार गरेर गरिएको थियो। कुनै टोलमा गएर अथवा पानी भएको ठाउँमा एक्लै वडा अध्यक्ष गएर अथवा दुई चारजना व्यक्ति गएर योजना छनौट गरिएको पनि थिएन भने काम गर्दा पनि सबै चरणहरू मुहानको दर्ता प्रक्रियादेखि सबै चरणहरू पार गरेर खानेपानी योजना सम्पन्न सञ्चालन गरिएको थियो। त्यो योजना सञ्चालन भएर सम्पन्न पनि भइसक्यो। अहिले सम्पन्न भइसकेपछि केही प्राविधिक कारण अथवा जुन पानी दिने जग्गा भएको मानिसहरू हुनुहुन्छ उहाँहरूको केही अवरोधका कारणले त्यहाँ खानेपानीमा समस्या उठेको छ। त्यो समस्या वडा कार्यालयसम्म पनि लिखित रूपमा आएको छ र हामीले पनि त्यसको लागि केही छलफल गरिराखेका छौँ भने त्यसको आधिकारिक जानकारी जो खानेपानीको मुद्दादेखि लिएर खानेपानी व्यवस्थापनको हकमा दुल्लु नगरपालिकामा एउटा खानेपानी बोर्ड स्थापना भएको छ। हामीले त्यो उपभोक्ताहरूले हाम्रो सहजीकरणमा उपभोक्ताहरूले त्यो विषयलाई खानेपानी बोर्डसम्म पुर्याउनु भएको छ। छिटै नै यसको विषयमा कुनै न कुनै निकास निक्लिनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यो नदी खनिएको कुरा उठाउनु भएको छ उहाँले पनि। यही सडकको जुन 0 पोइन्ट सूर्यचोक भएर बन्दै गरेको सडकको केही ठाउँमा अब जग्गावाला मानिसहरूलाई नसोधेर हानिएको भनेर भन्नुभयो। यो थोरै कता कता मैले पनि सुनेको थिएँ। सडक चौडा बनाउनुपर्छ, सबैले सहमति गरेर जानुहोस् भनेर मैले सडक खन्ने सुरुकै दिनमा 15-20 जना करिब करिब उपभोक्ताज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूसँग सामान्य मैले आफ्नो भन्नुपर्ने कुराहरू हामी सबैले सकारात्मक सोच राखौँ, सडकलाई थोरै भए पनि क्षति ठुलो नगरेर थोरै भए पनि चौडा बनाउँ, कम्तीमै एउटा ट्र्याक्टर हिँडिराखेको अवस्थामा मोटरसाइकलसम्म साइडबाट क्रस हुन सक्ने गरिकन सडक बनाऊ र नाला हान्नुपर्ने ठाउँमा नाला हानौँ भनेर कुरा राखेको थिएँ र यो काम पूर्ण रूपले सम्पन्न पनि भइसकेको छैन। ठेकेदारको तर्फबाट अथवा निर्माण व्यवसायीको तर्फबाट सम्पन्न भए पनि वडा कार्यालयको तर्फबाट र प्राविधिकज्यूको तर्फबाट सम्पन्न भइसकेको छैन। काम गर्दै गरेको अवस्था र उहाँले यो सडक मेरो तर्फबाट सकिएको छ, अब प्राविधिक आएर हेरेर काम गर्ने भन्ने कुरा राखेर जानुभएको छ। यसलाई हामीले प्राविधिकलाई देखाएर हामी पनि त्यो सडक खनिराखेको स्थानमा गएर त्यसको अवस्था के छ हेरेर सुधार गर्नुपर्ने ठाउँमा सुधार गरौँला। अब जो व्यक्तिलाई जानकारी नगराएर हानियो भनेर भन्नुभएको छ, म पनि त्यहाँ उपस्थित नभएको कारणले के कस्तो हो त्यो ठाउँमा गएर अब क्षति भएको
तपाईँले आफूले अनुगमन नगरेसम्म सिफारिस दिनुहुन्न। सिफारिस गएको छैन नि।
एकदमै सिफारिस गएको छैन, काम सम्पन्न भएको छैन भन्नेमा म विश्वस्त छु, किनकि हामीले सम्पन्न भएको सिफारिस दिएका छैनौँ, प्राविधिक मूल्याङ्कन पनि भएको छैन। सुरुदेखि सम्झौता भएर उहाँ आएर काम गर्नुभयो, त्यसपछि अब फिल्डमा गएर काम हेरेर उहाँको काम पूर्ण रूपले सम्पन्न भएको छ छैन भनेर प्राविधिक जाँच गरेर मात्र उहाँले सिफारिस पाउनु भएको कारणले काम सञ्चालनकै क्रममा छ। त्यो भएर हामीले यसलाई सुधार गर्न सक्ने पक्षहरू केही छन् भने हामी सम्पूर्ण त्यहाँको सेवाग्राहीहरू जो उपभोक्ताहरू हुनुहुन्छ हामी गएर त्यसलाई सुधार गर्ने कुराहरूमा सुधार गर्न सक्छौँ र लागौँ। त्यस्तै यज्ञबहादुर खड्काज्यूले गाईखुरे लिफ्टिङमा काममा पक्षपात भएको भन्ने कुरा गर्नुभएको छ। यसमा गाईखुरे लिफ्टिङ करिब 3-4 महिना सङ्घर्ष गरेर एउटा समिति हामीले निर्माण गऱ्यौँ, किनकि उपभोक्ता समिति साना उपभोक्ता समितिहरूमा अहिले उपभोक्ता समिति निर्माण गर्दा नै बनाउनै नसकिने अथवा त्यो समिति निर्माण गर्न नसकिने अवस्था छ भने मान्छे नभेटिएर ठुलो समितिमा धेरै मान्छेहरूको इच्छा जागेर बनाउन नसकिराखेको परिस्थिति छ। हामीले जेनतेन आफ्नो विकासको कुरा हो, हाम्रो कार्यकालभन्दा अगाडि 2 चरणमा आएको बजेट, त्यसपछि निरन्तर 3 वर्ष बजेट रोकिएको थियो र धेरै प्रयास गरेर त्यो लिफ्टिङलाई पुरा गर्नुपर्छ, राज्यको ठुलो लगानी भइसकेको छ भन्ने हेतुले हामीले पनि त्यसलाई सञ्चालनको प्रक्रियामा लिनका लागि धेरै प्रयत्नहरू गऱ्यौँ र यो वर्ष बजेट थियो, त्यही बजेटलाई कार्यान्वयन गर्ने क्रममा समिति निर्माण भयो र समिति निर्माण भइसकेपछि समितिका पदाधिकारीज्यूहरूको थोरै प्राविधिक समस्याका कारणले त्यो विषय उठेको कुरा मौखिक रूपमा हामीले पनि सुन्न पायौँ। त्यो विषयमा अलिकति मुद्दा नै भएर दुल्लु इलाका प्रहरी कार्यालयसम्म पनि त्यो विषय गयो। कामदारहरूलाई लगाउने क्रममा छिटो ढिलो आएको अथवा कुन मान्छेलाई कुन दिन बोलाउने भन्ने समितिको अकर्मण्यताका कारणले उहाँहरूले पहिलो दिन नै डिसिजन दिन नसकेको कारणले मान्छेलाई आऊ भनिदिने, गइसकेको मान्छेले घर जाऊ भन्ने। अब हामी किनकि काममा व्यस्त भइराख्ने मान्छेलाई 2-2.5 घन्टा टाढा हिँडेर काम नपाएपछि एकदमै अप्ठ्यारो लाग्छ। यो विषयमा हाम्रो पनि ध्यान केन्द्रित भयो र लिखित रूपले हामीलाई यसको विषयमा अथवा मौखिक रूपले हामीलाई यस्तो भएको भनेर जानकारी आएको छैन। बाहिर बाहिर हल्ला सुनिएको कारणले मैले समितिको पदाधिकारीज्यूलाई र हाम्रो सदस्यज्यू मार्फत पनि त्यहाँ यस्तो यस्तो भएको छ अरे, यो विषयलाई अलिकति रोक्नुपर्छ भनेर कुरा भएपछि अहिले पछिल्लो चरणमा त्यहाँ राम्रो भएको छ भन्ने हामीलाई आशा लागेको छ र भएको पनि छ। भल्कुलोको अघि पनि समस्या उठाउनु भयो उहाँले पनि। यो क्रमशः तिनै ठाउँबाट यही सडक विशेष गरी वडा कार्यालय हुँदै पानीमूल हुँदै लेखालगाउँ जाने सडकको कुरा हो। यो सडकले पनि धेरै ठाउँमा क्षति गरेको छ। क्रमशः हामी अब सुधारात्मक तरिकाबाट यो वर्ष छ प्रदेशको लागि पनि हामीले यो सडकलाई एक नम्बरमै राखेर टिपाएर पठाएका छौँ। आउँदा दिनहरूमा ठुलो बजेट परेपछि यसका पक्की नालासहित निर्माण गरेर हजुर हामीले चाहेकै जस्तो गरेर कम्तीमै नजिकका खोलाहरूमा लगेर पानी फालेर हाम्रो हुने क्षति न्यूनीकरण गर्न हामी पनि एकदम प्रयत्नरत छौँ र यहाँहरूको सहयोग हुनेछ भन्ने आशा लिएका छौँ। अनि टेकचन्द्र खड्काज्यूले उठाउनु भएको छ, निकै महत्त्वपूर्ण प्रश्न छ, सूचना प्रवाहका समस्याको विषयमा उठाउनु भएको छ। मुख्य गरी अहिले पछिल्लो चरणमा हामीसँग सूचना सञ्चारको माध्यम भनेको सामाजिक सञ्जाल नै हो। मुख्य गरी हामीले पहिलो सूचना सञ्चारको माध्यम, किनकि हामी मात्रै नभएर सबै ठाउँमा त्यो अवस्था होला जस्तो लाग्छ। सामाजिक सञ्जाल मार्फत नै वडा कार्यालयले दिने सेवा र गर्नुपर्ने काम कर्तव्यका विषयमा र राखिएका कुनै योजनाहरूको विषयमा यस्तो छ है भनेर हामीले सार्वजनिक सूचना प्रवाह सामाजिक सञ्जाल मार्फत नै गर्ने र सार्वजनिक सूचना सामाजिक सञ्जालको पहुँचभन्दा बाहिर रहेको व्यक्तिहरूका लागि पनि हाम्रा केही स्थानीय बजारहरू छन्। हामीले कुनै पनि वडा कार्यालयबाट प्रवाह गरिने सूचनाहरूलाई नजिकको सूर्यचोक, पुसाकोट बजार, बस्नेपाटी, लुजै रातामाटा, लेखालगाउँको बेगुरेकोट लगायतका ठाउँहरूमा हामीले प्रवाह गर्नुपर्ने सूचनालाई सूचना प्रकाशित गरेर टाँस्ने, सूचना पार्टीहरू नभए पनि त्यहाँ नजिकका स्थानीय पसलहरूमा टाँस्ने व्यवस्था गरेका छौँ। अब हामी सबैको ध्यान अहिले त्यतातिर जान सकिराखेको छैन, किनकि एउटा कुनै घरको भित्तामा के टाँसिएको छ भन्ने कुरालाई हामीले त्यति महत्त्वपूर्ण ध्यान दिँदैनौँ। भित्तामा टाँसिएको छ, टाढादेखि हेऱ्यो के सेतो कागज रहेछ भन्यो, पढे लेखेको मान्छेले अथवा अलिकति जानकार भएको मान्छेले पनि त्यता ध्यान नदिने छ भने अब अलिकति शैक्षिक ज्ञान नभएको मान्छेलाई त अब त्यो कालो अक्षर भैँसी बराबर नै हुने भयो, त्यो वास्तविक पनि हो। सञ्जाल मार्फत नै हामीले जानकारी गराउने भएको कारणले कुनै ठाउँमा सूचनाहरू पूर्ण रूपले नपुग्नु स्वाभाविक हो। यो हामीले स्वीकारेका पनि छौँ। केही ठाउँहरूमा समिति बनाउँदा अथवा केही गर्दा
वडामा आएर माग्दा पनि पाइने सूचना भन्ने जस्तो कुरा पनि आयो त।
होइन, एकदमै वडामा आएर सूचना माग गर्दा हामीले सूचना नदिएको कुनै त्यस्तो अवस्था छैन। यदि त्यस्तो केही कस्तो छ भनेपछि अब त्यसको विषयमा हामीले कुरा गर्न सक्छौँ। हामीले जानाजान अथवा हामी नभएको अवस्थामा कहीँ कतै त्यस्तो भएको छ, केही त्यस्तो समस्या हो भने छलफल गर्न सकिन्छ। हामीबाट जानाजान हामीले दिनुपर्ने सेवा प्रवाह भोलि कुनै पनि काम गर्दा भोलि देखिने कामको लागि आज सूचना लुकाएर फाइदा केही पनि छैन। त्यो व्यक्तिगत रूपले वडा अध्यक्ष, कार्यालयका कर्मचारी, हामी जनप्रतिनिधिज्यूको हकमा पनि कुनै फाइदा छैन, किनकि भोलि देखिने चिज हो भने त आज नै त्यसलाई प्रष्ट गरेर जाँदा राम्रो हुन्छ नि। त्यो हुने भएको कारणले हामीले कुनै पनि त्यस्तो सूचना लुकाउने प्रयत्न गरिएको छैन। यदि भुलवश त्यस्तो हाम्रो नैतिक रूपले त्यो नसोच्दा नसोच्दै पनि सेवाग्राहीलाई त्यो पर्न गएको छ भने त्यसमा हामी क्षमा चाहन्छौँ र त्यो भएको छ भने स्पष्ट यो केसमा यस्तो भएको छ भनेर जानकारी दिइदिएपछि हामीलाई पनि सचेत हुने र आउँदा दिनहरूमा कमी कमजोरी भएको मान्छेबाट पनि सुधार गर्ने अवस्था मिल्छ। खोजेँ मैले त्यस्तै जो कम्प्युटर र प्रिन्टरको कुरा छ, यो कुरा उहाँले नै मलाई मौखिक रूपमा पनि जानकारी गराउनु भएको थियो। यो केही समय अगाडि एउटा हाम्रै वडाभित्र रहेको कुनै एउटा संस्थाको कुरा हो।
विद्यालयको हो कि स्वास्थ्यको, स्पष्ट भन्नुपर्दा स्वास्थ्यमा नि खरिद भएको भनेको थियो,
यो एकदमै यो खरिद गरेको चिजभन्दा पनि केही समय अगाडि पुसाकोट स्वास्थ्य चौकीमा कम्प्युटर प्रिन्टरहरू नहुँदा समस्या उत्पन्न भएको थियो र हाम्रो नजिकै रहेको लुजै के अरे बस्ने पार्टीमा रहेको सहरी स्वास्थ्य क्लिनिकबाट हाम्रो स्वास्थ्य चौकी प्रमुखज्यू र हाम्रो सल्लाह अनुसार हाम्रो स्वास्थ्यमा समस्या भयो, हामीले रिपोर्टहरू दिँदा अहिले अनलाइन रिपोर्टहरू दिनुपर्ने भएको कारणले प्रिन्टर अनिवार्य पर्यो भनेर जानकारी गराउनु भएको थियो। अनि स्वास्थ्य चौकी के अरे सहरी स्वास्थ्य क्लिनिक बस्ने पार्टीमा छ, त्यहाँदेखि ल्याएर चलाउनुहोस् भनेर हाम्रो सहमति भए अनुसार उहाँहरूले त्यहाँदेखि ल्याएर चलाउनु भयो। चलाइसकेपछि पुनः हाम्रो वडा कार्यालयको बजेटबाट पुसाकोट स्वास्थ्य चौकीको लागि त्यो सामग्री खरिद गरियो, उहाँहरूले आफ्नो सामान अफिसको नै भयो। त्यसपछि जुन त्यो बस्ने पार्टीको सहरी स्वास्थ्य क्लिनिकमा आउनुपर्ने उहाँहरूको पुरानो सामान थियो, पुरानो सामान बुझाउनु पर्ने थियो, त्यो बुझाउने सामान त्यहीँको कर्मचारीले अब नियतवश नभएर, मैले उहाँको विषयमा पनि जानकारी लिएँ, नियतवश नभएर उहाँले ल्याउने क्रममा उहाँको घर पनि बाटोमा पर्ने, पुसाकोटदेखि बस्ने पार्टी जाँदै गर्दा बाटोमा पर्ने भएको कारणले घरमा छ, केही दिनपछि ल्याउँछु म भनेर भन्नुभएको छ।
बुझाउनु पर्ने।
घरमा प्रयोग गरेको छ कि छैन भनेर बुझ्दा पनि कुनै पनि प्रयोग नगरेको र कहिलेकाहीँ त्यहाँ बत्ती नहुँदा पहिला जस्तै हाम्रो लुजै के अरे बस्ने पार्टी सहरी स्वास्थ्य क्लिनिकमा बत्ती नभएको बेला प्रिन्ट गर्नु पऱ्यो भने घरमा ल्याएर पनि प्रिन्ट गर्थेँ भन्नुभयो। अब त्यहाँ बत्ती जोडिसकेको छ, त्यहाँ तत्काल लगेर राख्नुहोस् भनेर मैले मौखिक निर्देशन पनि दिएको छु। यसको फलोअप गरेर यदि त्यो समस्या एक हप्ताभित्रै अथवा 2-4 दिनभित्रै समाधान हुन्छ भन्ने कुराको विश्वास दिलाएँ।
हो।
म वडा अध्यक्षलाई के भन्न चाहन्छु भने गत वर्ष पनि हामीले हाम्रो खेत रोप्न लागि हाम्रो खेतमा कुलो पनि छैन, पानी पनि छैन, पाइप पनि पाइप वितरण गरिदिन्छौँ तपाईँहरूलाई भनेर 50 मिटर गत वर्ष पाइप दिनुभयो, 50 मिटरले हामीलाई पुगेन। अनि हामीलाई पाइप जरुरत परेको कारणले अब हाम्रो खेत रोप्ने समयसम्म उहाँहरूले हामीलाई पाइप दिइदिएको भए हामीलाई राम्रो हुन्थ्यो भन्ने त्यही कुरा नै राख्न चाहन्छु म।
मेरो नाम नन्दा कुमारी खड्का, म यो दुल्लु नगरपालिका 6 को महिला स्वास्थ्य स्वयंसेविका हो। मलाई पनि अब केही कुरा भन्न मन लागेर हात उठाएँ। अनि यो के अरे वडा कार्यालय परिवार अनि कार्यकारी समितिको सदस्यज्यूलाई मेरो सुझाव छ, प्रश्न कसैलाई होइन। अनि यो एउटा सुझाव त हाम्रो यो कोइलाको विषधारादेखि अनि यो नरबहादुर साईको घरसम्म आउँदाखेरि यो गल्बो अप्ठ्यारो छ। यो गल्बोलाई केही सिँढी सिँढी बनाएर हुन्छ कि के गरेर हुन्छ बनाइदिनु पर्ने छ। अनि अर्को कुरा, हामी महिला स्वयंसेविकाहरू, महिला स्वयंसेविका ज्यूहरू भनेर हामी धेरै सम्मान गर्नुहुन्छ, जिउ लगाएर जिउका जिउ लगाउनुहुन्छ।
जिउ लगाएर होइन?
अनि हामीले सेवा गरेछ गरेछ गरेछ, सेवा गर्दा गर्दा अहिले 60 वर्ष उमेर पुगिसक्यो हाम्रा दिदीबहिनीहरूलाई। अनि 60 वर्ष पहिला सेवा गर्नुहोस् भन्नुहुन्छ, पछि 60 वर्ष पुगेपछि तपाईँ जानुहोस् भनेर बिदा गरिदिनुहुन्छ क्या। त्यो अलि चित्त बुझेन मलाई, चित्त बुझेको छैन। अनि यो वडाले हुन्छ कि हाम्रो अब उहाँ पत्रकारज्यू पनि आउनुभएको छ, उहाँले अगाडि बढाएर हुन्छ कि कसरी हुन्छ, हामीले सेवा गर्न सक्ने हाम्रो इच्छा हुँदासम्म हामीले सेवा गर्न पाउनुपर्छ है भन्ने मेरो मान्यता छ। अनि यदि सेवा गर्न नसकेपछि हाम्रो यो अछाम जिल्लाको रुरु गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई जोड्यो के अरे सामाजिक सुरक्षा भत्तामा भनेर मैले समाचार सुनेको थिएँ। त्यो समाचार अनुसार हाम्रो वडा अनि दुल्लु नगरपालिकाले पनि केही गर्न सकिन्छ कि भन्ने सुझाव दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
मेरो नमस्कार, म रमेश बहादुर खड्का, यहाँकै स्थानीय हो। क्वेसन त लगभग लगभग अब आइसकेकै छन्, तर म एउटा यो स्वास्थ्य विषयमा चाहिँ खासै चाहिँ क्वेसनहरू नआएको हुनाले स्वास्थ्यमा सरकारले नै प्रतिबन्ध गरा हो या चाहिँ यहाँ स्थानीय तह या चाहिँ नगरपालिकाले चाहिँ नदिएको हो, त्यो डेलिभरीको लागि चाहिँ आइरन चक्कीहरू पनि छैन होइन। आइरन चक्की पहिला दिएको थियो, अहिले त्यो पनि छैन। क्याल्सियम चक्कीहरू त अब जे अब महिलाहरूले नै अब जो सेवा गराइ हुन्छ उहाँले नै किन्नु भएको छ होइन। अनि त्यसपछि त्यो समस्याहरू कस्तो हुन्छ भने डेलिभरी हुँदाखेरि सामान्य केसहरूलाई पनि अलिकति हेलचक्राइ गरिएको जस्तो देखिन्छ। स्वास्थ्यमा चाहिँ लिइसकेपछि त्यो चाहिँ त्यहाँको चाहिँ अब महिला जो चाहिँ कर्मचारी हुनुहुन्छ उहाँ चाहिँ आडरिस लाग्ने, एउटा आएपछि भइहाल्ला भन्ने एउटा, एउटा आएपछि भइहाल्ला भन्ने एउटा, त्यो कारण किन, के कारणले हो त्यो होइन? शनिबारको दिनमा पनि सेवा त दिनु पर्यो नि त, उहाँलाई त खटाएको सरकारले होला नि त, त्यो छैन। त्यो के कारणले भएको हो? त्यो चाहिँ एउटा व्यवस्थापन राम्रोसँग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुशासन पारदर्शिता सवाल जवाब सार्वजनिक सुनाइका आयोजक दुल्लु नगरपालिका 6 लाई सम्पूर्णलाई नमस्कार। मेरो खासै त केही पनि छैन, वडा अध्यक्षले भनिसक्नु भएको छ।
हजुरको नामबाट सुरु।
यो सबैलाई मेरो नाम विमल कुमार खड्का, खालपन्ने वन सामुदायिक वनको सचिव पनि र गरिबी निवारण कृषक समूहको सचिव पनि हो।
हजुर।
अनि मलाई के लागिरहेछ भनेपछि यहाँ भएका जस्तै बाटाघाटाहरू वडाका अध्यक्षले भन्नुभयो, जस्तै नालाहरू बनाउन नमिल्ने छ, अवस्था गम्भीर छ, जस्तै भएका संरचना मिडियाकर्मीले पनि तेह्रै वडाको यो सवाल जवाब छ, नगरपालिकासँग पनि सम्बन्धित छ, हर वर्ष तपाईँको यो गरेकै छ, कार्यक्रम गरेको छ, सार्वजनिक जग्गा हपेटेकै छ मान्छेले, तर नगरपालिकाले नसुनेको छ र मिडियाकर्मीले पनि सुनाइदिनु पर्ने कुरा छ त्यो होइन। यो धेरै ठाउँमा क्षतिग्रस्त भएको छ, किनकि सार्वजनिक जग्गाहरू नछुटिएको कारणले गर्दाखेरि तपाईँले बनाउन खोजेको जस्तै 8 मिटर बाटो छ भनेपछि तपाईँको 2 मिटर बाटो पनि छैन। अब त्यो अवस्था के छ, जग्गावालाले च्याप्दै आयो, खोला नाला च्याप्दै आयो, त भल फाल्ने निकासी छैन। तपाईँको यहाँभन्दा 1 मिटर अगाडि गयो भने बाटो 1 मिटर उकालो छ, अनि 1 मिटरमा तपाईँको ओह्रालो छ।
नगरपालिकाको आफ्नो खास मापदण्ड र यो नर्म्स नभएर यो चाहिँ बिग्रिराखेको छ भन्ने।
यो वडा कार्यालयदेखि लिएर मिडियाकर्मी सहितले पनि दुल्लु नगरपालिकाका 13 वडामा, म 6 नम्बर मात्रै भन्दैन, 13 नम्बर वडाका सार्वजनिक जग्गाहरूलाई छिटोभन्दा छिटो पहल हिसाबले छुट्याउनु पर्यो। यो मेरो सबभन्दा माग यो छ, अरू यति नै हो। धन्यवाद।
यस सार्वजनिक विशेष कार्यक्रमका सम्पूर्ण सहभागी आसन ग्रहण गरिरहेका सम्पूर्ण अध्यक्षज्यूहरू सबैलाई स्वास्थ्य चौकी छिउडी पुसाकोटको इन्चार्जको तर्फबाट हार्दिक नमस्कार। स्वास्थ्यमा एउटा प्रश्न आयो, हाम्रो सेवाग्राही मेरो त प्रिय भाइ पनि हुनुहुन्छ उहाँ, आइरनको कुरा आयो, गर्भवतीको सुत्केरीको कुरा आयो होइन, यी दुईवटा कुरा आएको छ।
क्याल्सियमहरू जस्तो नपाएको नि,
क्याल्सियमको कुरा पनि आएको छ। यो सरकारले सप्लाई गर्ने निःशुल्क अत्यावश्यक निःशुल्क औषधिहरूको लिस्टमा पर्ने मापदण्डभित्रका जो औषधिहरू छन् स्वास्थ्य चौकीमा ती सबै सामग्रीहरू औषधिहरू कहिलेकाहीँ कुनै बेला सरकारले नै माथिबाट सप्लाई गर्न कुनै कारणवश नसकेको अवस्थामा त्यो समयमा त्यो सामग्री चाहिँ त्यहाँ चाहिँ भइदिन्न। त्यो साँचो कुरा हो। अब यो प्रश्नसँग जोडिएको कुरा आइरनको कुरा थियो। स्वयं रमेश भाइले आफ्नै सुत्केरी गर्भवती सुत्केरीको सेवा लिन जाँदाखेरि सम्भवतः त्यो आइरन नपाएको कुनै कन्डिसनमा यो कुरा भनेको हुनुपर्छ। यो भनेको 1-1.5 वर्ष अगाडिको कुरा हो। नेपाल अधिराज्यभरि एक वर्ष लगभग एक वर्ष अगाडि कि कतातिर 2-3 महिनाको अवस्थामा समय अवधिमा नेपाल अधिराज्यभरि आइरनको सप्लाई भएको थिएन र कुनै पनि स्वास्थ्य संस्थामा आइरन हामीले दिन सकेनौँ के त्यति बेला। त्यो साँच्चै कुरा हो। त्यति बेला चाहिँ हामीले गर्भवतीहरूलाई हाम्रोमा मात्रै नभएर नेपाल अधिराज्यकै स्वास्थ्य संस्थामा आइरन चाहिँ सप्लाई हुन नसके अवस्थाको कारणले त्यस्तो भएको थियो। अहिले चाहिँ आइरन सप्लाई भएको छ, सबै गर्भवती सुत्केरीहरूले पाउनुहुन्छ, अहिले समस्या छैन।
अनि सामान्य अनि त्यहाँको कर्मचारीहरू पनि भनेको बेला आइदिनु हुन्न, अर्को आउँछ अर्को आउँछ भनेर त्यो पनि हो।
म भन्दैछु, म त्यहाँ आउँदैछु।
हजुर,
आइरनको कुरा त्यो भयो। अब सुत्केरी सेवा लिँदाखेरि सुत्केरी सेवा लिँदाखेरि अहिले चाहिँ हाम्रोमा बर्थिङ सेन्टर सेवा सञ्चालनमा छ। हामीसँग बर्थिङ सेवा लिन गएका जम्मै सुत्केरीहरूले आवश्यकता अनुसारको सुत्केरी सेवा पाइरहनु भएको छ जहाँसम्म लाग्छ है। तर कुनै कुनै सुत्केरी सेवाहरू
के भयो तल के भयो, बिहा गर्नु भएन?
एसबिए लिएका अनमीहरू दुईजना हुनुहुन्छ, भाइले भने जस्तै दुईजना अनमीहरूको बिचको कोअपरेसनको कुराहरू, कोअर्डिनेसनका कुराहरू, अब आडारिस गर्ने झगडा गर्ने भन्ने कुराहरू त्यो पर्सनल कुरा भए होइन, त्यहाँ काम गर्ने सेरोफेरोमा ती कुराहरू हामी हेरौँला।
ल त्यो गर्ने ल गर्नुहोस्, फेरि एकछिन गर्नुहोस्। उपस्थितिमा कोही छुट्या पनि हुनसक्छ। उपस्थिति छुटिया छ कि कसै उपस्थिति सोधिदिनु होला, एकछिन घुमाइदिनु।
म एज अ इन्चार्जको हिसाबले यो प्रश्नलाई पनि सिरियस लिन्छु।
हो हेलो,
त्यहाँ गएर चाहिँ के भएको रहेछ, अरू यहाँभन्दा अगाडिका कुराहरू आडारिस गरेर अलि त सेवा गराइलाई प्रभावित हुने गरेर केही कुराहरू भएको छ भने ती कुराहरू मैले पत्ता लगाउनु थियो र पत्ता लगाइसकेपछि आइन्दाका दिनहरूमा त्यस्तो कुराहरू हुन नदिने कुरा चाहिँ मेरो छँदैछ।
त्यो कोही छुट्यो कि कोही छुट्यो
अब सेवा लिने हकमा सामान्य कुरामा पनि शनिबारको दिनमा होस् अथवा बिदाको दिनमा जहिले पनि सुत्केरी सेवा त प्रभावित भएको छैन जहाँसम्म लाग्छ। सुत्केरी सेवा पाएका छन्। कम्प्लिकेटेड कुनै सुत्केरी सेवा भएको छ भने हामीले दुल्लु अस्पतालमा प्रेषण गर्ने सिस्टम छ, त्यो अनुसारको पठाउनु पर्यो
अलिकति आफूलाई अब यहाँ चाहिँ हुन्न कि भन्ने जस्तो अब आफू अनसक्सेस, अब त्यस्तो सक्सेस नहुने।
हो।
अब
कम्प्लिकेटेड केसहरू छ भने हामीले पठाउनु पर्ने हुन्छ, त्यस कारणले चाहिँ उनीहरूले चाहिँ प्रेषण गर्नु परेको होला। तर काम गरेको छैन, म गर्न सक्दैन, गर्दैन भनेर कुनै पनि स्वास्थ्य कर्मीहरूले अनमीय ज्यूहरूले भन्नुभएको छैन जहाँसम्म मलाई लाग्छ। लापरवाही कुराहरू मैले भनिसकेँ, थोरै लापरवाही कुराहरू के रहेछ अब यहाँ आयो नि कुरा होइन। अब त्यहाँको इन्चार्जबाट लापरवाही भएको हो कि कुनै कर्मचारीबाट लापरवाही भएको हो कि इन्चार्जबाट लापरवाही भएको हो भने म स्वयं उपस्थित छु। त्यसको नियमन गर्ने निकाय भनेको दुल्लु नगरपालिका प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ होइन, मलाई चाहिँ त्यो चाहिँ नियमन हुनुपर्छ र त्यो सुझाव दिन्छु। बाँकी कुरा सेवाग्राही हजुरहरू पनि हुनुहुन्छ नि त, मैले त्यहाँ सेवा लिन जाँदै गर्दा कुनै पनि, म त त्यहाँ अझ 24 घन्टा त्यहीँ छु है, 24 घन्टा त्यहीँ बसिरहेको छु। मबाट कुनै लापरवाही भएको छ भने, मैले कुनै व्यवस्थापन गर्न सकेको छैन अथवा त्यस्तो छ भने तोकेर भनिदिनुपर्छ र लापरवाही भएको कोबाट हो त्यो कुरा पनि साङ्केतिक कुरा निस्किनुपर्छ है। कुनै कर्मचारी, कुन कर्मचारीले चाहिँ लापरवाही गरिदियो भनेर चाहिँ सङ्केत गरिदिनु भयो अझ राम्रो हुन्छ होइन। स्वास्थ्य चौकीले लापरवाही गरेको छैन जहाँसम्म लाग्छ, तर कुनै कर्मचारीहरूले अनमीहरूले त्यस्तो गरेको भए म ती कुराहरूलाई चाहिँ खोजीनीति गरेर आइन्दाका दिनहरूमा सुधार उन्मुख गराउने चाहिँ प्रयत्नमा जुट्नेछु।
को समग्र शिक्षालाई हेर्ने हो भने अहिले मध्यम किसिमको अवस्था देख्न पाइन्छ। यहाँको 8 कक्षाको रिजल्ट हेर्ने हो भने हामीसँग 3वटा 8 चलेका विद्यालयहरू छन्। नेरा मावि लेखाल गाउँ, लक्ष्मी आबी बस्नेपाटी र महेन्द्र जयदेवी मावि छेउडी पुछाकोट। यिनीहरूको नतिजा मध्यम किसिमको देखिन्छ अहिले आएर। र यसैको नतिजामा योभन्दा अघिल्लो वर्ष महेन्द्र जयदेवी मावि दैलेख जिल्लामै प्रथम स्थान हासिल गर्न सफल भएको थियो। र यो वर्ष हामी अघिल्लो वर्षको भन्दा नतिजाको प्रतिशत वृद्धि गरेका छौँ। शैक्षिक स्तरलाई हेर्ने हो भने अघिल्लो वर्ष 39.67% नतिजा थियो र यो वर्ष हामीहरूले लगभग 49% रिजल्ट ल्याएका छौँ। र नेरा मावि लेखाल गाउँतिर हेर्ने हो भने अघिल्लो वर्षको भन्दा धेरै वृद्धि भएको छ। यो शैक्षिक कुरा भयो। भौतिक कुरा हेर्ने हो भने समग्रमा मध्यम किसिमको नै देखिन्छ। महेन्द्र जयदेवी माविमा अलि बढी भौतिक विकास भएको पाइन्छ। विद्यालयमा बस्ने व्यवस्थित कक्षा कोठा नभएको अवस्था थियो। अहिले आएर व्यवस्थित कक्षा कोठाहरू छन्, तिनीहरूलाई केही मर्मत गर्न आवश्यक देखिन्छ। झ्याल ढोकाहरू चुस्त दुरुस्त छैनन् अहिले पनि। भवन बाहिरबाट हेर्दाखेरि चिटिक्क देखिन्छ अनि पानी आएको दिनमा विद्यार्थीहरू भित्र नबस्ने अवस्था देखिन्छ छ त्यहाँ।
किन गुणस्तरीय नबनेर हो?
अब त्यो धेरै 2078 सालमा 77 सालतिर बनेको विद्यालय भवन हो। अब त्यसलाई बनाउने निर्माणकर्ताले अलि गुणस्तरीय नबनाएकै कारणले हामीले गुजारा गर्दै आयौँ। अहिले पछिल्ला चरणहरूमा बाहिरबाट हेर्दाखेरि चिटिक्क देखिने, पानीको थोपा खस्यो भने पाताबाट भित्र गइहाल्ने अनि विद्यार्थीहरूलाई पढ्न अप्ठ्यारो हुने, क्लास रोक्नुपर्ने समस्या देखिन्छ। यो समस्यालाई अब निर्माण गर्न भन्दा पनि मर्मततिर लिएर वडा कार्यालय अनि नगरपालिकाले अथवा साझेदार निकायहरूले मर्मत गर्दाखेरि त्यो भवन पुरानो अवस्थामा अथवा राम्रो अवस्थामा आउन सक्छ। अनि महेन्द्र जयदेवी माविमै अर्को समस्या के छ भन्नुहुन्छ भने शौचालयको कुरा हो। शौचालय निर्माण भएका छन्, छात्र शौचालय पनि छ अनि स्टाफ शौचालय पनि छ, हामीसँग अपाङ्ग मैत्री शौचालय पनि छ। तर त्यो छात्र छात्रा शौचालय र शिक्षक शिक्षिकाहरू शिक्षक कर्मचारीले प्रयोग गर्ने शौचालयमा ढोकाहरू चुस्त दुरुस्त छैनन्। अहिले पनि केही मर्मत गर्नुपर्ने आवश्यक देखिन्छ। अब निर्माण गर्नभन्दा मर्मतमा लगानी गर्ने हो भने अलिकति रकम पनि बचत हुने र पुरानो भएको संरचनालाई व्यवस्थित गर्न पनि मद्दत हुने भएको हुनाले तिनीहरूलाई मर्मततिर लिनुपर्छ कि भन्ने एउटा मेरो सोचाइ रहेको छ। अनि गएर पहिला बस्ने बेन्चहरू थिएनन्। यो वर्ष हामीले 6 नम्बर वडा कार्यालय र दुल्लु नगरपालिकाका नगर उपप्रमुख कार्यक्रम अन्तर्गत 1,50,000 प्लस 60,000 गरेर 2,10,000 रुपियाँ बराबरका 25 थान बेन्च बनाएका छौँ। त्यो 25 थान बेन्चहरू सुविधा सम्पन्न बेन्चहरू छन्। ती बेन्चहरूमा विद्यार्थीहरूलाई बस्ने वातावरण भएको छ। जम्मा 54वटा बेन्चहरू थिए पहिला, अहिले 25 बेन्च थपेका छौँ हामीले। अनि गएर अर्को कुरा हामीसँग त्यो पोडियमहरू रोस्टमहरू थिएनन् कार्यक्रम सञ्चालन गर्नको लागि। त्यही फर्निचर निर्माण योजनाबाट दुईवटा रोस्टमहरू पनि बनाएका छौँ। कार्यक्रम सञ्चालनमा सहज हुन्छ, त्यसले अलिकति आकर्षक देखाउने गर्छ। अरू कार्यालय व्यवस्थापन थिएन पहिला, कार्यालय सञ्चालन गर्नको लागि अफिस नै व्यवस्थित थिएन। अहिले हामीले 6 नम्बर वडाकै सहयोगमा 2 लाख रुपियाँ बराबरको कार्यालय व्यवस्थापन शीर्षकमा रकम लिएर कार्यालय व्यवस्थापन गरेका छौँ। त्यो कार्यालय व्यवस्थापन अन्तर्गत हामीले वित्तीय लेखन अनि गएर विद्यालयमा आवश्यक भएका सामग्रीहरू खरिद, अनि गएर अर्को कुरा हामीले महत्त्वपूर्ण काम के गरेका छौँ भने विद्यालयमा शिक्षकहरू बिहान 6 बजे नै कक्षा सञ्चालन गर्न आउनुपर्ने बिहानी शर्तमा अब त्यसमा खानाको लागि समस्या हुने भएको हुनाले केही सरहरूलाई बाहिरबाट आउने सरहरूलाई अलिकति व्यवस्थित गर्न सकियोस्, पढाइमा अलिकति सरहरूको गुणस्तरीयतामा ध्यान जाओस् भन्नको निमित्त हामीहरूले केही सरहरूलाई त्यहाँ आवासको व्यवस्था गरिदिने। अनि गएर अर्को कुरा के छ भन्नुहुन्छ भने महँगो होटलहरूमा गएर सरहरूलाई खान अलिकति गाह्रो हुन्छ। त्यो महँगीबाट बच्नको लागि विद्यालयले अब भान्सा तयार गर्ने, सरहरूले पैसा उठाएर चामल दाल तरकारी किन्ने, अनि त्यो भान्सामा पकाएर खाने र अति आवश्यक काम भएको बेला कार्यालय सञ्चालन गर्नका निमित्त, विद्यालयका महत्त्वपूर्ण कामका निमित्त हामीहरूले त्यही 2 लाख मध्येबाट 3वटा बेड किनेका छौँ। त्यो बेड प्रयोग गरेर सरहरूले त्यहाँ बस्ने गर्नुहुन्छ। विद्यालय व्यवस्थापन कक्ष भनेर त्यसको नाम राखेका छौँ। त्यसलाई कार्पेटिङ गरेर पिफमहरू राखेर बेडहरू राखेर व्यवस्थित गर्ने गरेका छौँ। अनि अहिले गएर विद्यालयको पुरै कम्पाउन्ड घेरबार छ, त्यसलाई पनि पुरै गर्न बाँकी छ। 25 मिटरको काम बाँकी छ। अब तत्कालै हामीले सम्झौता गरिसकेका छौँ। यो असार मसान्तभित्र त्यो 25 मिटरको काम र तलतिरपट्टिको अलिकति भुछेको सम्भावना हुने भएको हुनाले त्यो भुछेको काम पनि यो आर्थिक वर्षमा नै सकिन्छ। र अर्को महत्त्वपूर्ण काम के हुँदैछ त भन्दाखेरि यो खेलकुद परिषद कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले महेन्द्र जयदेवी माविमा फिल्ड निर्माणका निमित्त बजेट विनियोजन गरेको थियो। जस अन्तर्गत विद्यालय व्यवस्थापन समितिले भर्खरै 2-3 दिन भयो सम्झौता गरिसकेका छ। अबको यो आर्थिक वर्षभित्रै हामीहरूले सुविधा सम्पन्न एउटा खेलकुद मैदान निर्माण गर्नका निमित्त जिम्मेवारी प्रदान गरेका छौँ। निर्माणकर्ताले योभन्दा छिटो, अब छिटोभन्दा छिटो असार 15 भन्दा अगाडि नै एउटा फिल्ड निर्माण गर्नुहुनेछ र त्यो फिल्डले विद्यालय क्षेत्रको मात्रै नभएर दुल्लु नगरपालिकाको खेलकुद क्षेत्रमा अलिकति पहुँच बढाउने काम गर्नेछ। सकभर यसलाई क्रिकेट फिल्डको रूपमा विकसित गर्ने भन्ने सोच हामीले लिएका छौँ र त्यसलाई यहाँका जनप्रतिनिधि, नगरपालिका स्तरका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, खेलकुद विकास समितिले र हामीले विभिन्न किसिमका प्रदेश स्तरका र सङ्घ स्तरका निकायहरूले मद्दत गरिदिनु भयो भने महेन्द्र जयदेवी मावि लगायत विभिन्न यो 6 नम्बर वडामा भएका शैक्षिक संस्थाहरूको उन्नति हुनेमा म विश्वस्त छु। धन्यवाद।
उहाँलाई अवगत गराएँ। अनि विमल खड्काज्यूले उठाउनु भएको छ सार्वजनिक जग्गा को समस्या भनेर हो। अवश्य पनि हाम्रो सबै ठाउँमा हामीले आफ्नो त छँदैछ छँदैछ, अनि कतै थोरै जग्गा देख्यौँ भने सबैलाई लोभ लाग्छ। मै पनि छु भने सडकतिर थोरै भए पनि दुई ढुङ्गा राखेर आफ्नो घरको अगाडिको सडकलाई साँघुरो बनाउनेतिर मेरो ध्यान पनि जान्छ। यो हामी सबैको समस्या हो। र जुन जग्गा छुट्याइदिनु पर्ने भन्ने कुरा गर्नुभएको छ, अब जग्गा लगतकट्टा गरेर छुट्याउने कुरामा अब यो 6 नम्बर वडा कार्यालयले अथवा नगरपालिकाले चाहेर पनि गर्न नसकिने परिस्थिति छ, किनकि राज्यको जुन एउटा कर प्रणाली छ, राजस्व तिर्नुपर्ने कुरा छ। नगरपालिकाको वर्षभरिको आउने बजेटलाई विनियोजन गर्दा पनि हामीले सडकहरूको लगतकट्टा गर्न सक्ने परिस्थिति छैन, किनकि राजस्वको कारणले धेरै राजस्व जानेर हाम्रा सडकहरू धेरै भएको कारणले त्यसमा अलिकति कठिनाइ छ। यो माथिदेखि नै त्यस्तो खालको नियम आएपछि सम्भव हुने कुरा छ भने जुन हामीले देख्दा देख्दै च्यापिएका महत्त्वपूर्ण सार्वजनिक स्थलहरू यदि त्यो परिस्थिति छ भने त्यहाँका उपभोक्ताहरूले कसको नाममा रहेको सार्वजनिक जग्गा हो त्यसको विषयमा एउटा लिखित कागज अथवा त्यहाँको उपस्थिति उठाएर एउटा लिखित जानकारी वडा कार्यालयमा गराउनु भयो भने हामीले यहाँहरूलाई जग्गा छुट्याउनुको लागि सहजीकरण गर्नेछौँ। किनकि हाम्रो नगरपालिकामा पनि नापी शाखा छ, त्यहाँ अमिनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई ल्याएर सार्वजनिक जग्गा छुट्याउनको लागि हामीले प्रयास गर्नेछौँ, पहल गर्नेछौँ र यहाँहरूलाई सहजीकरण गर्नेछौँ भन्ने कुराको जानकारी गराएँ। अध्यापक उदयराज उपाध्यायज्यूले पनि राख्नु भएको छ। हो, स्वास्थ्य शिक्षा महत्त्वपूर्ण चिजहरू हुन्, त्यसमा पनि धेरै खालका समस्याहरू छन्। हामीले पनि आफ्नो वडा कार्यालयको बजेट अनुसार हाम्रा 6 नम्बरका 5वटा विद्यालयहरू छन्, 5वटा विद्यालयहरूलाई सानोतिनो बजेटहरू विभिन्न शीर्षकमा सानातिना बजेटहरू विनियोजन गर्दै आएका छौँ। उहाँले भन्नुभयो वडा कार्यालयको सहजीकरणमा अथवा वडा कार्यालयबाट विनियोजन गरेको बजेटमा पनि केही चिजहरू निर्माण भए भन्नुभएको छ र अझै पनि थुप्रै समस्याहरू छन् भन्नुभएको छ। आगामी दिनहरूमा वडा कार्यालयले वडा कार्यालयभित्रका विद्यालयहरू, स्वास्थ्य संस्थाहरू लगायत सबै ठाउँमा गरिनुपर्ने कामहरूमा हामीले हाम्रो क्षेत्रबाट र यो वडा कार्यालयमा विनियोजन हुने आउने बजेटबाट त्यसलाई सुधार गर्नका लागि
रहनेछ, सक्रिय रूपमा सहभागिता जनाउनुहुनेछ यो आशा अपेक्षा लिँदा कार्यक्रमपछि हामीले एउटा प्रतिबद्धता पत्र तयार गरेका छौँ। यस कार्यक्रमका उठे नागरिक बडापत्रको व्यवस्थापन गरी नागरिकका लागि सेवा प्रवाहलाई मैत्रीपूर्ण बनाइनेछ। दोस्रो बुँदामा नागरिकका सल्लाह, सुझाव र गुनासोहरूलाई व्यवस्थापन गर्न उजुरी पेटिका राखी नियमअनुसार प्रयोगमा ल्याइनेछ। सर्वाङ्गीण विकासका लागि साझा धारणा बनाउन सर्वदलीय सर्वपक्षीय सहमतिबाट अघि बढिनेछ। कार्यक्रममा उठेका सवालहरूमा जिम्मेवार भई कार्यान्वयन गरिनेछ र 6 नम्बरमा आगामी वर्ष पनि सार्वजनिक सुनुवाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। यिनै 6 बुँदामा तयार गरिएको प्रतिबद्धता पत्र छ। यिनी प्रतिबद्धताहरू यहाँहरूले चाहे अनुसारका, आवश्यकता अनुसारका रहेछन्, मन पर्यो भने प्रतिबद्धता। अब यस लगतै ताली तपाईँले बजाइसकेपछि यहाँ उपस्थित जनप्रतिनिधि र अन्य जवाफदेही वक्ताहरूले सम्पूर्ण जवाफदेही वक्ताहरूले हस्ताक्षर गरिदिनु हुनको लागि मैले अनुरोध गर्छु र आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट सहभागी हुनुहुने सम्पूर्ण सेवाग्राही अध्यक्षज्यूहरूलाई अनुरोध गर्दै हामी सहजकर्ता पनि बिदा चाहन्छौँ। नमस्कार।